वर्तमान सरकार ढल्छ कि भनेर विपक्षी दलहरूले सपना नदेखे हुन्छ भन्दै नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको टिप्पणी। रवि लामिछानेलाई आज अदालत उपस्थित गराइने, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदर्शन भने जारी राख्ने। सरकारमा रहेका मन्त्रीहरू नै सङ्गठित अपराधमा संलग्न रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको भनाई। रविप्रति सहानुभूति व्यक्त गर्दै डाक्टर बाबुराम भट्टराईले भने विधिको शासन मान्नु पर्दछ, तर निर्दोष भई फसाउनु मिल्दैन। प्रधानमन्त्री पदमा बसेर अवैध दान लिने सहकारी ठगीमा रविलाई पक्राउ गर्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को विरोध। नेकपा एमाले पार्टी भवन बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा 1 रुपियाँ दान सङ्कलन। रवि लामिछानेपछि धनराज गुरुङ र ऋषिकेशलाई पनि पक्राउ गर्न नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तको माग। चीनको विकास नेपालका लागि ठूलो सिकाइको भएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सुनसरीको चतरामा बालविवाह गर्ने 3 चिनिया नागरिकसहित 8 जना परे पक्राउ। चिनिया नेताहरूसँगको भेटमा दाहालले भने आधुनिक चीनको विकासबाट नेपालले धेरै सिक्न चाहिरहेको छ। शीर्ष नेताहरू बिनै एकीकृत समाजवादी पार्टीका असन्तुष्ट नेताहरूको समूह नेकपा एमालेमा जान सक्ने निकै ठूलो चर्चा। माओवादी पृष्ठभूमिका पार्टीहरूको एकता चाँडै टुङ्गोमा पुग्ने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। रवि लामिछाने पक्राउ परेपछि सन्तोष परिवारले भने कानुनी प्रक्रियालाई सघाउन तयार छौँ। घर घरमा गएर जनताको चाहना र आवश्यकता बुझ्न नेकपा एमाले नेता बस्नेतले दिए निर्देशन। रातारात जन्मेको कुनै पनि पार्टीले देश र जनताको हितमा काम गर्न नसक्ने नेत्रविक्रम चन्द विप्लवको भनाई। ललितपुरको सात दोबाटोमा यात्रुवाहक बसमा आग लागि के कति क्षति भयो त यसबारे सम्पूर्ण जानकारी यसै भिडियोमा। अब ट्राफिक नियम उल्लङ्घन गर्नेलाई डिजिटल चिट भुक्तानी पनि अब अनलाइनबाटै हुने। रवि लामिछानेको पक्षमा पोखरा सहित देशभर शक्ति प्रदर्शन, प्रधानमन्त्री प्रति चर्को आक्रोश। रवि पक्राउ परेपछि मनिष झाले भने देउबा लोकतन्त्रका सबैभन्दा ठूला ठग हुन्। देशव्यापी प्रदर्शन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षी दल मौन हुँदा रविको राजनीतिक भविष्य के होला यसबारे सम्पूर्ण जानकारी। रवि पक्राउपछि सूर्य थापाको प्रतिक्रिया, क्लिन चिट चलचित्र फ्लप भयो, प्रतिशोध नयाँ मञ्च अब आउँदैछ। रवि लामिछानेलाई पक्राउ गरेर ओली सरकार नाङ्गिएको गगन कुमार थापा पनि नाङ्गिएको मनिष कुमार झाको भनाई। रवि लामिछाने पक्राउको सूचना इमेल मार्फत सभामुखलाई जानकारी, सांसद पद भने हाललाई नजाने। रवि लामिछानेमाथि सूर्य थापाले गरे निकै कडा टिप्पणी। प्रचण्डको सूचना मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीको हाई अलर्ट, रवि 34 दिन थुनामा रहन सक्ने। रवि लामिछाने पक्राउ विरुद्ध पोखराको मानव अधिकार चोकमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदर्शन र झडप। रवि पक्राउ विरुद्धको प्रदर्शनमा माओवादी र समाजवादी सहभागी। विपद सङ्कटग्रस्त स्थानीय तहलाई 1 करोडसम्म रकम निकास गर्ने सरकारले गर्यो निर्णय। प्रचण्डलाई जनार्दन शर्माको सुझाव, माओवादी आन्दोलनलाई एकबद्ध गर्न ठूलो छाती गर्नुपर्दछ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, उपमहासचिव जनार्दन शर्मा लगायतका नेताहरू किन पुगेका एकाएक चितवन, यसबारे पनि सम्पूर्ण जानकारी। सडक अभावले गोर्खामा कुहिँदै करोडौँ रुपियाँको स्याउ बजार ल्याइदिन सरकारसँग किसानहरूको माग। परराष्ट्र मन्त्रालयले चासो नदिँदा माल्टामा कार्यरत नेपालीहरूको पासपोर्ट नवीकरण हुन सकेन। केपी शर्मा ओलीसँग मैले कुनै आशा अपेक्षा गरेको छैन भन्दै भीम रावलको टिप्पणी। भारतीय विमानमा एक हप्तामा 23वटा बम राखिएका धम्कीको घटना। काठमाडौँका एक पुरुष मकवानपुरको होटलमा मृत अवस्थामा फेला। रवि लामिछानेले प्रधानमन्त्री ओली विरुद्ध गलत र तथ्यहीन आरोप लगाएको महेश बर्तौलाको भनाई। सांसदीय छानबिन विषय समितिको प्रतिवेदन विपरीत रवि लामिछानेलाई पक्राउ गरिएको यज्ञमणि नेउपानेको भनाई। सांसदीय समिति खानपिनको लागि बनेको थियो, रवि लामिछानेमाथि अनुसन्धान त अब सुरु भएको माओवादी केन्द्रका नेता रामनारायण बिडारीको भनाई। रवि लामिछानेलाई सांसदीय समिति पनि नबनाइकन पक्राउ गरेर छानबिन गर्नुपर्ने नेकपा एमालेका नेता भीम रावलको भनाई। काबसुतीमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 7 जना घाइते। र रवि लामिछाने पक्राउ परेको बारे सांसदले टाँस्यो सूचना। सरकारले साना दल फुटाउन अध्यादेश ल्याए सय नहुने डाक्टर शेखर कोइरालाको निकै कडा चेतावनी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, यो नेपाली न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ।
सदाझैँ आज पनि तपाईहरू माझ उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार तथा अति काम लाग्ने समाचार लिएर तपाईहरू माझ उपस्थित भएका छौँ। त्यसैले हामीलाई दर्शक महानुभावहरू अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। हाम्रो मेहनतको लागि एउटा लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, यो भिडियोलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँ र जिल्लाको नाम लेख्न पनि नभुल्नुहोला। यदि तपाईहरूले हामीलाई विदेशबाट हेर्दै हुनुहुन्छ भने पनि आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो भिडियोको लागि सल्लाह सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रतिनिधि सभाले सूचना प्रकाशित गरेर सांसद रवि लामिछाने पक्राउ परेको जानकारी दिएको छ। सांसदको अधिवेशन नचलिरहेकाले सांसद सचिवालयले सांसद रवि लामिछाने पक्राउको जानकारी सूचना टाँस गरेर दिएको हो। संघीय सांसदका महासचिव पद्मप्रसाद पाण्डेले शनिबार जारी गरेको सूचनामा चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित रवि लामिछानेलाई फौजदारी कसुरको अनुसन्धानका क्रममा पक्राउ गरिएको उल्लेख गरेको छ। सांसद सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरीले प्रतिनिधि सभामा नियमावलीको व्यवस्था अनुसार सूचना प्रकाशित गरिएको बताएका छन्। प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 मा कुनै सदस्य पक्राउ परेको सूचना प्राप्त भएमा सभामुखले त्यसको जानकारी सदनलाई तत्काल दिनुपर्ने उल्लेख गरिएको छ। तर बैठक नचलेको अवस्थामा सूचना सार्वजनिक गर्नुपर्ने नियमावलीमा प्रावधान छ। प्रहरीले पक्राउ गर्ने बित्तिकै सांसदको पद भने निलम्बित नहुने अहिलेको नियमावलीको व्यवस्था रहेको छ। त्यसैले रवि लामिछानेको सांसद पद तत्कालै नजाने भएको हो। सांसदले आफ्ना लागि आफैले बनाएको प्रतिनिधि सभा नियमावलीमा आफ्नो पदलाई सुरक्षित बनाएका छन्। प्रतिनिधि सभा नियमावलीको नियम 248(3 मा प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई पूर्वपक्षका लागि थुनामा रहेको स्थितिमा मात्रै त्यस्तो अवधिभर निलम्बनमा रहने प्रावधान गरिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज अदालत उपस्थित गराइने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भने प्रदर्शन भीषण प्रदर्शन जारी राख्ने घोषणा गरिरहेको हो। सूर्यदर्शन सहकारीको रकम अपचलन मुद्दामा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई आज जिल्ला अदालत कास्कीमा उपस्थित गराइने भएको छ। शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय वनस्थलीबाट पक्राउ परेका रवि लामिछानेलाई शनिबार बिहान पोखरा ल्याइएको थियो। शनिबार सार्वजनिक बिदा भएकाले आइतबार रवि लामिछानेलाई अदालत उपस्थित गराउने प्रहरीको तयारी रहेको छ। रवि लामिछानेको पक्राउ विरुद्ध विरोध प्रदर्शन गरेका राष्ट्रिय स्वतन्त्र पार्टीले पनि हिजो तथा आज पनि आन्दोलनलाई जारी राख्ने बताएको छ। रासोपाले शनिबार पोखरा, चिप्ले ढुङ्गा र काठमाडौँको माइतीघर मण्डला सहित देशका विभिन्न ठाउँमा प्रदर्शन गरेको छ। आइतबार पनि जिल्ला प्रशासन कार्यालय कास्की अगाडि दिउँसो 12:30 बजे प्रदर्शन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको हो। रवि पक्राउ परेसँगै रासपा उपसभापति द्वय डाक्टर स्वर्णिम वाग्ले र डिपी अर्याल कार्यवाहक प्रवक्ता मनिष झा सह महामन्त्री रमेश प्रसाई लगायतका थुप्रै नेता पोखरामा रहेका छन्। रवि लामिछाने विरुद्ध सहकारी ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दा चलाइएको हो। दर्शकबिन, यता भने सरकारमा रहेका मन्त्रीहरू नै सङ्गठित अपराधमा संलग्न रहेको डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सङ्गठित अपराधमा सहभागीहरू अहिलेको मन्त्री परिषदमा रहेको बताएका छन्। शनिबार पोखरामा आयोजित विरोध सभा कार्यक्रममा बोल्दै वाग्लेले नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई बेच्ने सङ्गठित अपराधीहरू अहिलेको मन्त्री परिषदमा रहेको भन्दै उनीहरूबाट ध्यान मोड्न पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरिएको बताएका छन्। सङ्गठित अपराधीहरू अहिलेको मन्त्री परिषदमा छन्। नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई बेच्ने सङ्गठित अपराधहरू अहिलेको मन्त्री परिषदमा छन्। उनीहरूबाट ध्यान मोड्नका लागि यी कुराहरू भएका छन्। उनले भने उनले नेता पछिका विभिन्न स्वार्थ र प्रतिशोधको भावनाले सरकारले रवि लामिछानेलाई पक्राउ गरेको बताएका छन्। कसैलाई आफ्नो राजनीतिक जोगाउन उसलाई सिधाएर छाड्नु थियो, कसैलाई सहकारीको 87 अर्ब भ्याउनु थियो, कसैलाई सहकारी दिवस लुकाउनु थियो, कसैलाई गिरिबन्धु र शरणार्थीको फाइल लुकाउनु थियो, कसैलाई ललिता निवासलाई दक्षिणमा बदलेर गोजी भर्नु थियो, कसैलाई लुटको रङ्गशालामा बाचुन जेल फुटबल हान्नु थियो, कसैलाई आफूसँगैको साथी माथि पुगेकोमा खुट्टा तान्नु थियो। उनले भने, पछिल्लो समय मिनबहादुर गुरुङले करोडौंको जग्गा एमालेलाई दान दिएको विषयमा चौतर्फी आलोचना बढिरहँदा त्यसबाट ध्यान हटाउन पनि सरकारले रासपा सभापति रवि लामिछानेलाई पक्राउ गरेको डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री पदमा बसेर अवैध दान लिने सहकारी ठगीमा रवि लामिछाने पक्राउ गर्ने भन्दै केपी शर्मा ओलीमाथि प्रश्न उठेको छ। शुक्रबार साँझ प्रमुख प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने पक्राउ परे। सूर्य दर्शन सहकारीको बचत रकममा हिनामिनाको आरोपमा लामिछानेलाई प्रहरीले पार्टी कार्यालयबाट पक्राउ गरेको हो। यसैबीच पार्टी कार्यालयबाट रवि पक्राउ परेसँगै रासपाका कार्यकर्ताहरूले प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेका थिए। यस्तै सत्ता साझेदारी दल नेपाली काङ्ग्रेस सहित नेता विरुद्ध पनि विरोध भएको थियो। लामिछानेले पक्राउ परेसँगै शनिबार देशभर रासपाका नेता तथा कार्यकर्ताहरूले प्रदर्शन गरिरहेका छन्। प्रदर्शनकारीहरूले सरकार र प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्दै आन्दोलन गरेका छन्। रवि पक्राउ पर्नुभन्दा एक साता अघि मात्रै सत्ताको नेतृत्व गरिरहेको दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले विवादित व्यापारी मिनबहादुर गुरुङसँग 10 रोपनी 10 आना 10 रोपनी 14 आना जग्गा दान लिएका थिए। बजार मूल्य अनुसार झन्डै 1 अर्ब रुपियाँ पर्ने जग्गा दान पाएको एमालेलाई केन्द्रीय पार्टी कार्यालयले समेत उनै गुरुङले बनाइदिने चर्चा भइरहेको छ। तर केपी शर्मा ओलीको चर्को आलोचना पनि भएको हो। बालुवाटारमा सरकारको स्वामित्वमा रहेको ललिता निवासको जग्गा खरिद गरी विवादित भएका व्यापारी मिनबहादुर गुरुङले सरकारको नेतृत्व गरिरहेको ओली नेतृत्वको पार्टीलाई जग्गा दान दिनु आफैमा कानुन विपरीत रहेको हो। प्रधानमन्त्री ओलीले व्यापारीसँग लिएको जग्गामा कानुन विपरीत मात्र नभई अख्तियार दुरुपयोग अनुसन्धान आयोग र निर्वाचन आयोगले पनि छानबिन गर्नुपर्ने विषय हो। यसैबीच उनीहरू विरुद्ध अख्तियारमा उजुरी परिसकेको बताइएको छ। राजनीतिक दल सम्बन्धी ऐनमा स्वार्थ बाजुने गरी कुनै पनि दलले सहयोग लिन नहुने भनाइ जनाइएको छ। तर एमाले व्यापारी मिनबहादुर गुरुङसँग लिएको दान स्पष्ट रूपमा स्वार्थ बाँझिएको देखिएको छ। सभापति लामिछानेले पक्राउ परेसँगै प्रतिपक्षी दलहरूले यस विषयमा गम्भीर भएर आवाज उठाइरहेको छ। आफू सत्तामा हुँदा कानुन विपरीत अरबौं रुपियाँको मूल्य जग्गा लिएर संसदीय छानबिन समितिले दोषी ठहर नगरेको नेतालाई पक्राउ गरिएको भन्दै आक्रोश बढेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा सांसद डाक्टर शेखर कोइरालाले दल विभाजन गर्ने गरी अध्यादेश ल्याउन नहुने मत राखेका छन्। सरकारले अध्यादेश ल्याएर साना दल फुटाउने गरी तयारी गरिरहेको हल्लाका बीच शेखर कोइरालाले यस्तो टिप्पणी गरेका हुन्। शनिबार गिलेर जिल्ला मोराङको बेलबारीमा आयोजित नेपाल भूतपूर्व सैनिक सङ्घ मोरङको प्रथम जिल्ला अधिवेशन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले काङ्ग्रेस र नेकपा एमाले विपक्षी दल फुटाउने र राज गर्ने प्रवृत्ति बढाए लोकतन्त्र नै खतरामा पर्ने बताएका छन्। उनले भने, सरकारले दल सम्बन्धी अध्यादेश ल्याउने चर्चा सुनिँदैछ। दल फुटाउने गरी अध्यादेश ल्याइए लोकतन्त्र र सुशासनको धज्जी उड्नेछ। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीच साना दल फुटाउने गरी अध्यादेश ल्याउन उच्च स्तरको समझदारी भएको चर्चा चलिरहेको छ। त्यही समझदारी अनुसार प्रधानमन्त्री ओलीले ढिलो गरी रासोपाका सभापति रवि लामिछानेलाई पक्राउको लागि कदम चालेको पनि बताइन्छ। कतिपयले सरकारले भोलि नै अध्यादेश ल्याउन लागेको भनेर पनि दावी गरिरहेका छन्। यही सन्दर्भमा काङ्ग्रेसकै भावी नेतृत्वको रूपमा हेरिएका शेखरले भने कडा चेतावनी दिँदै अध्यादेशको बाटोमा नहिँड्न वर्तमान सरकारलाई खबरदारी समेत गरेका छन्। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीले शक्ति प्रदर्शन गरिरहेको अवस्थामा सूर्य दर्शन सहकारी पीडितहरूले भने अब पैसा फिर्ता पाइएला कि भन्न आशा जागेको बताएका छन्। पोखराको सूर्य दर्शन सहकारीका पीडितहरूले बचत रकम फिर्ता पाउने आशा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने पक्राउ परेर अहिले कास्की प्रहरीको हिरासतमा छन्। रविको बचाउका लागि रासपाका नेता कार्यकर्ताहरू पोखरा केन्द्रित आन्दोलनमा छन् र देशैभरि भीषण आन्दोलन गरिरहेका छन्। यसैबीच दर्शकमान उनीहरूले लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर पक्राउ गरिएको आरोप लगाइरहँदा सहकारी पीडितहरूले भने उनको पक्राउसँगै आफ्नो बचत रकम फिर्ता पर्ने आशा गरेका छन्।
सहकारी पीडित सङ्घर्ष समितिका संयोजक किरण सुरेशले रकम फिर्ता पाउने आशामा प्रशासनलाई सहयोग गर्ने गरी आन्दोलनका पूर्व घोषित कार्यक्रम स्थगित गरिएको बताएका छन्। हामीलाई सहकारीले सडकमा ल्याएको 2 वर्षभन्दा बढी भयो। यो विषयमा अहिले पोखरा बेसरी तातेको छ। हामी पनि तातेका थियौँ, उनले भने, तर प्रशासनलाई सहयोग गर्न कार्यक्रम स्थगित गर्यौँ। प्रशासनले आन्दोलन प्रदर्शन नगर्नुहोस् भनेर आग्रह गर्यो, नत्र त हाम्रो कार्यक्रम रासपाको भन्दा विशाल हुनेवाला थियो, उनले बताएका हुन्। उनले सहकारीको सबै घटनाहरू निष्पक्ष छानबिनको माग गरेका छन्। व्यक्ति जो भए पनि निष्पक्ष छानबिन होस्, अनुसन्धान र छानबिनमा सबैले सहयोग गरौँ। 100 जना दोषी छुट्योस् तर एकजना पनि निर्दोष नपरोस्, उनले भने। कानुन अनुसार नै रवि लामिछाने पनि पक्राउ पर्नु भएको होला। गोर्खा मिडिया प्रणालीमा गएको बचत हामीले फिर्ता पाउनु पर्यो, उनले बताएका छन्। पीडितहरूले 2080 माघ 22 को पूरक जारी दिएको थियो। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री महेश बस्नेतले घर घरमा गएर जनताको आवश्यकता र चाहना बुझ्न नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। मध्यपुर थिमी 3 को दोस्रो वडा अधिवेशनलाई सम्बोधन गर्दै उनले जनताको माग, चाहना र आवश्यकतालाई नेकपा एमाले नेतृत्वले विकास र समृद्धिसँग जोड्नु पर्ने बताएका सँगै सरकारको नेतृत्व एमाले गरिरहेको अवस्थामा जनताको समस्या र आवश्यकतामा आधारित भएर काम गर्न सके आगामी निर्वाचनमा परिणाम राम्रो आउने उनले बताएका छन्। जनताको घर घरमा टोल टोलमा जाउँ, जनताको चाहना र आवश्यकता बुझौँ, त्यसलाई बोकौँ र हिँडौँ। अबका वडा कमिटीले नेतृत्व गर्ने गरी परिचालित गरोस्। हामी हरेक ठाउँमा तपाईँहरू सँगसँगै हिँड्न तयार छौँ। वडा सहित 3वटै तहको नेतृत्व नेकपा एमाले गरे मात्रै विकास गर्न सकिन्छ। नेता बस्नेतले भने माथिल्लो नेतृत्वमा जित्दा नेता तथा वडामा हार्दा अपेक्षाकृत विकास गर्न नसकेको अघिल्लो नेकपा एमालेको कार्यकालको सिकाइरहेको छ, उनले बताएका छन्। वडा सिफारिस नदिएका कारण विकासलाई रोक्नु परेको प्रशस्त उदाहरणहरू छन्। बजेट प्रयोग गर्न सकिएन, तसर्थ चुनाव जिताउने कुरा। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकार ढल्छ कि भनेर सपना नदेख्न विपक्षी दलहरूलाई चेतावनी दिएका छन्। मोरङको बेलबारीमा नेपाल भूतपूर्व सैनिक सङ्घ मञ्च मोरङको प्रथम जिल्ला अधिवेशन समारोहलाई सम्बोधन गर्दै नेता कोइरालाले राजनीतिक स्थिरता, आर्थिक विकास र सुशासन कायम गर्ने लक्ष्यका साथ निर्माण भएको सरकार ढल्ने सम्भावना नरहेको स्पष्ट पारेका छन्। यसैबीच आगामी निर्वाचनसम्म काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनकै सरकार रहिरहने बताउँदै उनले सरकारले उद्देश्य अनुरूप कार्य भने गर्न नसकेको टिप्पणी गरेका छन्। यो सरकार ढल्दैन, चल्छ, तर सरकार सरकार जस्तो भएर चलाउनु पर्दछ। शेखर कोइरालाले भने गाडीमा झन्डा हल्लाउँदै हिँड्न र जनताले तिरेको करबाट सेवा सुविधा खान मात्रै सरकार बनेको होइन। मन्त्रीहरूले इमान्दारीपूर्वक काम गर्नुपर्दछ, जनतालाई सरकार भएको अनुभूति दिनुपर्दछ। कोइरालाले राजनैतिक स्थिरता, आर्थिक विकास र सुशासनको लागि विदेशका सबैभन्दा ठूला ठूला काङ्ग्रेस र नेकपा एमालेको सरकार बनेको उल्लेख गरेका हुन्। दर्शकबिन, यसैबीच यता ललितपुरको सातदोबाटोमा यात्रुवाहक बसमा आगलागी भएको छ। ललितपुरको सातदोबाटोमा यात्रुवाहक बसमा आगलागी भएको हो। जिल्ला प्रहरी परिसर ललितपुरका प्रहरी उपरीक्षक नवरत्न पौडेलका अनुसार शनिबार अपराह्न 4:45 बजे ललितपुर महानगरपालिका 17 सातदोबाटोको चोक नजिक रोकिराखिएको बसमा आगलागी भएको हो। प्रारम्भिक अनुसन्धान बसिरहेकोमा बसको चालक तार सर्ट भई आगो लागेको पौडेलले बताएका छन्। चक्रपथमा चल्ने महानगर यातायातको बा 4 ख 106 नम्बरको बस सातदोबाटोबाट ग्वारकोतर्फ जाँदै गरेको थियो। बसमा आगलागी हुन साथ ललितपुर महानगरपालिकाका को र दुईवटा दमकल झिकाएर आगो नियन्त्रण लिएको पौडेलले जानकारी प्राप्त भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता चिनिया नेताहरूसँगको भेटमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आधुनिक चीनको विकासबाट नेपालले धेरै सिक्न चाहेको नेताहरूलाई सन्देश दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आधुनिक चीनको विकासबाट नेपालीले धेरै सिक्न चाहेको बताएका छन्। नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टीको प्रतिनिधि मण्डल आज आफ्नो निवास कुमलटारमा भएको वार्तामा उनले चीनले गरेको विकास नेपालका लागि ठूलो सिकाइ भएको बताएका हुन्। अध्यक्ष दाहालले नेपालको विकास प्राथमिकतामा चीनले गर्दै आएको सहयोगका लागि चीन सरकार, चिनिया कम्युनिस्ट पार्टी र महासचिव सी जिनपिङलाई धन्यवाद दिएका छन्। उनले सन् 2021मा चीनबाट भएको उच्चस्तरीय भ्रमणका क्रममा भएका समझदारी कार्यान्वयन गर्नुपर्ने जोड दिएका हुन्। पूर्व प्रधानमन्त्री दाहालले सीमा नाका प्रभावित रूपमा सञ्चालन, रेलमार्ग निर्माण प्रक्रिया अगाडि बढाउने, हवाई सेवा प्रभावित बनाउने लगायतका शिक्षा स्वास्थ्यका विभिन्न क्षेत्रमा तीन सरकारको सहयोग नेपालले चाहेको बताएका छन्। चिनिया प्रतिनिधि मण्डलको नेतृत्व गरेर यहाँ आउनुभएका चिनिया कम्युनिस्ट पार्टीहरूका केन्द्रीय सदस्य एवं छिरिङ प्रशान्तका सेक्रेटरी छैनन् गङ्गे दुई देशबीचको मित्रता थप विस्तार गर्नुपर्नेमा जोड दिएका छन्। पहिलो पटक नेपाल भ्रमण आएका उनले चीनले अन्य मुलुकसँग अस्तित्वमा आधारित सम्बन्ध विकास गर्दै आएकाले सोही अनुसन्धान तथा अनुसार सरकार र पार्टीबीचको सम्बन्धलाई महत्त्व दिने गरेको उल्लेख गरिएको छ। भेटवार्तामा पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका तर्फबाट वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष पम्फा भूषाल, उपमहासचिव द्वय जनार्दन शर्मा र शक्तिबहादुर बस्नेत लगायतको उपस्थिति रहेको थियो। चिनिया दर्शकबिन यता भने सुनसरीको चतरामा बालविवाह गर्ने 3 जना चिनिया नागरिक सहित 8 जना पक्राउ परेका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले पार्टी भवन बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा 1 रुपियाँ दान सङ्कलन गरिएको छ।
सुनसरी जिल्लाको 12 बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 चतरामा बालविवाह गरेका 3 विदेशी चिनिया नागरिक सहित 8 जना नेपालीलाई इलाका प्रहरी कार्यालय चन्द्रघट्टीले पक्राउ गरेको छ।
नेकपा एमालेको पार्टी कार्यालय भवन बनाउन भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले जग्गा दान गरेको कुरालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले व्यङ्ग्य गर्दै 1 रुपियाँ दान सङ्कलन कार्यक्रमको नाममा विरोध प्रदर्शन गरेका छन्।
असोज महिनाको 30 गते बुधबार बराल विवाह गराइसकेको सूचना टाँस गरेर प्रहरीले चतरा उपस्थित पौडेल उपस्थित औलिया बाबा मन्दिरबाट चिनिया नागरिकहरू वर्ष 33 को लिटिङ, वर्ष 35 को दाङ सिहावे डोङ सिहाव र 35 वर्षकै अर्का
शनिबार माइतीघरमा भेला भएका राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले पार्टी सभापति रवि लामिछानेको गिरफ्तारी विरुद्ध नाराबाजी गर्दै व्यङ्ग्यात्मक पूर्ण शैलीमा नेकपा एमालेको भवन निर्माणलाई लिएर आलोचना समेत गरेका छन्। रासपा सभापति रवि लामिछानेलाई सहकारी रकम हिनामिनाको आरोपमा शुक्रबार साँझ प्रहरीले पक्राउ गरेको थियो। सोहीको विरोधमा रासपा कार्यकर्ताहरू सडकमा उत्रिएका हुन्।
बुहेजी WO हिरोइजलाई पक्राउ गरिएको सुनसरी जिल्ला प्रहरी कार्यालय नियमित प्रवक्ता प्रहरी नायब महानिरीक्षक दिनेश कार्कीले जानकारी दिएका छन्।
प्रदर्शनकारीहरूले सहकारी पीडितलाई न्याय दे, भ्रष्ट सरकार मुर्दाबाद, दोषीलाई च्याप्ने निर्दोषीलाई न्याक्ने, भाटभटेनी सरकार मुर्दाबाद, सरकार मर्यो जनतालाई झुटो पर्यो लगायतका प्लेकार्ड बोकी नारा पनि लगाएका थिए। प्रदर्शनकारीहरूले सहकारी पीडितहरूलाई न्याय दिनुपर्ने, दोषीलाई कारबाही र निर्दोषलाई बचाउनु पर्ने भन्दै सरकारको आलोचना गरेका छन्। लामिछानेलाई अदालतको अनुमति पछि पक्राउ गरी पोखरा पठाइएको हो भने उनीमाथि सहकारी ठगी र सङ्गठित अपराधका आरोपमा अनुसन्धान भइरहेको छ। उनीमाथि गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्धक निर्देशक हुँदा सहकारीको बचत रकम अपचलन गरेको आरोप पनि लागेको हो। दर्शक महानुभाव, यसैबीच यता नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले सहकारीका बचतकर्ताको रकम ठगीमा मुछिएका नेपाली काङ्ग्रेस उपसभापति धनराज गुरुङ र नेकपा एमाले सांसद समेत रहेका प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेललाई पनि पक्राउ गर्न माग गरेका छन्। पार्टी सम्बद्ध पत्रकारको संस्था प्रेस सेन्टरले गृह जिल्ला रोल्पाको लिबाङमा शनिबार गरेको पत्रकार भेटघाट कार्यक्रममा पुनले त्यस्तै आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई पक्राउ गर्ने तर गुरुङ र पोखरेललाई नछुने गर्न नमिल्ने बताएका छन्। पुनले धनराज गुरुङ र ऋषिकेश सत्तारूढ दलका नेता भएकै कारण उन्मुक्ति दिन खोजिएको भए जनताले प्रतिवाद गर्ने पनि चेतावनी दिएका छन्। यसैबीच राज्य निकायले गर्ने न्याय सम्पादन अनुसन्धान सत्तापक्ष प्रतिपक्ष वा पहुँच भएको र नभएको आधारमा नभई निष्पक्ष हुनुपर्ने उनको भनाइ छ। रवि लामिछानेलाई जस्तै आरोप काङ्ग्रेसका उपसभापति धनराज गुरुङजी र प्रधानमन्त्रीको दलका सांसद र लेखा समितिका सभापति ऋषिकेश पोखरेलजीलाई पनि लागेको छ। पुनले भने यसमा दोहोरो नहोस्, रवि लामिछानेमाथि जे गरिएको छ धनराजलाई पनि त्यही होस्। प्रधानमन्त्रीको पार्टीका सांसद पोखरेलजीमाथि 18 करोड हिनामिना गरेको आरोप लागेको उनले बताएका छन्। उनले सहकारी ठगीमा मुछिएकाहरूलाई पनि पक्राउ गरी अनुसन्धान गर्न माग गरेका छन्। केही ठुलो कोही सानो, कोही नजिकको कोही टाढा, कोही सत्ता पक्षको कोही प्रतिपक्षको वा कोही सर्वसाधारण भएका आधारमा राज्यले फरक व्यवहार गर्न नमिल्ने उनले बताएका छन्। यसैबीच उनले जस्तोसुकै शक्तिशाली व्यक्ति भए तापनि सार्वजनिक रूपमा उठेका प्रश्नहरूको नेताहरूले ढिलो चाँडो दिनै पर्ने जवाफ उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कास्की प्रहरीको हिरासत कक्षको एउटा कोठामा अहिले रवि लामिछाने र अर्को कोठामा पूर्व डीआईजी छविलाल जोशी रहेका छन्। एउटै फ्ल्याटका दुईवटा कोठामा बसे तापनि उनीहरूको देखभेट भन्ने हुँदैन। शनिबार बिहान 2:45 बजे रवि लामिछाने हिरासत कक्ष छिरेका थिए। प्रहरीले कुनै समय समस्या छ भनेर सोद्धा उनले केही नभएको र अरू थुनुवा र खाने बस्ने भनेको ती प्रहरी अधिकारीले बताएका छन्। तर प्रहरीले उनलाई बढी सुविधा दिएको छ। हिरासत कक्षका अन्य कोठामा थुनुवाको भिडभाड भए तापनि लामिछाने र जोशी एक्लै बस्न पाएका छन्। साधारण थुनुवालाई भन्दा उनीहरूलाई खुकुलो र सजिलो रहेको छ। लामिछाने र जोशी दुवै एउटै मुद्दामा पक्राउ परेका हुन्। दुवैमाथि पोखराको सूर्यदर्शन सहकारीको बचत गैरकानुनी रूपमा गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर मासेको आरोप लागेको छ। गोर्खा मिडियाबाट सञ्चालित ग्यालेक्सी टेलिभिजनका सञ्चालक एवं प्रबन्धक निर्देशक लामिछाने थिए भने जोशी सञ्चालक थिए। दुवै सहकारीको रकम अपचलन गरेको र उक्त अपचलनमा सङ्गठित रूपमा लागेको आरोप लागेको छ। यो आरोपमा अब अदालतले मात्र दोषी वा निर्दोष निक्र्यौली गर्नेछ। लामिछानेलाई सरकारले फसाउन खोजेको र राजनीतिक प्रतिशोध साधेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले यति बेला आफ्नो सम्पूर्ण शक्ति पोखरामा केन्द्रित गरेको छ। पार्टीका उपसभापति द्वय डाक्टर स्वर्णिम वाग्ले र डीपी अर्यालदेखि सांसद नेता तथा कार्यकर्ता सडक आन्दोलनको आँधी ल्याएर सडकमा ढाल्ने चेतावनी दिएका छन्। लामिछाने पक्राउको विरोधमा डाक्टर स्वर्णिम रासपा कार्यकर्ता सडकमा उत्रिएपछि सहकारी पीडित पनि सडकमा देखिएका छन् र रोचक दृश्य देखिएको छ। शनिबार जिल्ला प्रहरी कार्यालय अगाडि सहकारी पीडितले मौन प्रदर्शन गरेका छन्। लामिछानेमाथि भइरहेको अनुसन्धान प्रभावित गर्न पार्टीको शक्ति दुरुपयोग गरेकाले निष्पक्ष छानबिनको माग राखेर खबरदारी गरेको सहकारी पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठले जानकारी दिएका छन्। रासपाका साथीहरू अनुसन्धानलाई प्रभावित हुन नदिन तयार हुनुहुन्छ भने हामी पनि सडकमा आउँदैनौँ भनेका छौँ। उनले भने सहकारी ठगीको आरोप लागेका व्यक्तिका पक्षमा सडक आन्दोलन हुन्छ भने पीडितका पक्षमा पनि आन्दोलन हुनु पर्यो उनले बताएका छन्। प्रहरीले लामिछानेलाई आइतबार जिल्ला अदालत कास्कीमा उपस्थित गराएर अनुसन्धानका लागि समय अनुमति लिनेछ। त्यसपछि मात्र उनीसँग बयान लिने र अनुसन्धान अगाडि बढाउने प्रहरीले तयारी गरेको छ। अनुसन्धान पुरा भएपछि जिल्ला सरकारी वकिलको कार्यालय मार्फत अदालतमा मुद्दा दर्ता हुन्छ अनि लामिछानेलाई कारागार राखेर अदालती प्रक्रिया अगाडि बढाउने कि पूर्वपक्षका लागि कारागार पठाउने भनेर थुन्सेक बहस हुन्छ। थुन्सेक आदेशमा लामिछानेलाई कारागार पठाउने कि बाहिर बसेर मुद्दा लड्ने निर्णय आउने बताइएको छ। यसैबीच थुन्सेक आदेश आएपछि पनि अदालतबाट अन्तिम निर्णय नआउँदासम्म लामिछानेमाथि लागेको आरोप पुष्टि हुँदैन। अन्तिम आदेशमा उनीलाई दोषी वा निर्दोष फैसला भएपछि मात्र सहकारी ठगी एवं सङ्गठित अपराधमा उनको संलग्नता छ कि छैन भनेर निर्णय हुने बताइएको छ। यति बेलासम्म लामिछाने र उनका समर्थक वा विरोधीले पर्खनुपर्ने देखिएको छ। अदालतको यस्तो कानुनी प्रक्रिया हुँदाहुँदै पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ता लामिछानेलाई फसाउन खोजेको र प्रतिशोध साधेको भनेर विरोध गरिरहेको भनेर कतिपयले बताएका छन्। पोखरामा शनिबार रासपा उपसभापति द्वय वाग्ले, अर्याल लगायत सांसदलाई विरोध सभा जस्तै भाषण गरेका हुन्। लामिछाने निर्दोष भएको फैसला सुनाएका हुन्। लामिछानेसँग सरकारले बदला लिएको समेत उनीहरूले घोषणा गरेका छन्। यसैबीच रासपाका प्रवक्ता एवं सांसद मनिष झाले रवि लामिछानेलाई फसाउनकै लागि सङ्गठित अपराधको मुद्दा चलाइएको दावी गरेका हुन्। सहकारी छानबिन समितिले विभिन्न सहकारीबाट 87 अर्ब रुपियाँ अपचलन भएको देखिएकाले सबैलाई मुद्दा चलाउन र काङ्ग्रेस र नेकपा एमाले नेताहरूलाई पनि प्याकेजमा एकमुष्ट मुद्दा चलाउन आफूहरूले आग्रह गरेको उनले बताएका हुन्। हाम्रो सभापतिलाई पक्राउ गरेर काङ्ग्रेस र नेकपा एमाले आफ्ना कार्यकर्तालाई चोख्याउन खोजेका हुन्। सङ्गठित अपराधका मुद्दा लगाएपछि अधिकतम 95 दिन थुन्न पाइन्छ भनेर लगाएका छन्। उनले भने अदालतले प्रक्रियामा जाँदा हाम्रो आपत्ति छैन, तर सहकारीबाट 87 अर्ब ठगीको मुद्दा एकमुष्ट चलाउँ भन्ने हाम्रो माग भएको उनले बताएका छन्। यसैबीच रवि लामिछानेलाई पक्राउ गर्दैमा सहकारी पीडितहरूले बचत फिर्ता नपाउने पनि उनले बताएका छन्। सबै सहकारी पीडितलाई न्याय दिनुपर्ने विषय आफूहरूले उठाएको दावी गर्दै झाले कानुनी निष्पक्षताकै लागि सडकमा आएको बताएका छन्। काङ्ग्रेस र नेकपा एमाले अदालतलाई पनि राजनीतिकरण गर्नुभएको छ। उनले भने प्रहरी प्रशासन पनि राजनीतिक गर्नुभएको छ। उनले कानुनी निष्पक्षता नरहला कि भन्ने हाम्रो डर छ, अनुसन्धान र प्रभावित पार्न खोजिएको होइन उनले बताएका छन्। सहकारी पीडितका नाममा काङ्ग्रेस र नेकपा एमालेका मान्छे सडकमा आएको उनले आरोप लगाएका छन्। सहकारी पीडितलाई अवरोध नगरेको भन्दै प्रवक्ता झाले सहकारी पीडितलाई भेटेर आफूहरूले कुराकानी गरेको र आफूहरू पनि पीडितकै पक्षमा रहेको समेत झाले बताएका छन्। सहकारी पीडितकै पक्षमा भनिए तापनि आइतबार रासपा र सहकारी पीडित दुवै पक्ष सडकमा उत्रिने तयारी गरेका छन्। लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान अगाडि बढाउन प्रहरीले आइतबार अदालतबाट अनुमति लिँदैछ। अदालत जाने बाटो सहित चोकका कामा राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध प्रदर्शन गर्ने तयारी गरेको प्रवक्ता झाले पनि बताएका छन्। यता सहकारी पीडितहरूले पनि आइतबार विरोध प्रदर्शन गर्ने तयारी गरेका छन्। सहकारी पीडितले शनिबार झैँ मौन प्रदर्शन नगरी नारा जुलुस निकाल्ने भनेका छन्। सहकारी पीडित र सहकारी ठगीको आरोप लागेका रवि लामिछानेका कार्यकर्ताहरूबीच सडकमै आरोप प्रत्यारोप चल्ने देखिएको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले भने यी नेकपा एमाले र नेपाली काङ्ग्रेसका कार्यकर्ता भएको भनेर आरोप लगाएको हो। सडकमा समस्या नआओस् भनेर कास्कीका सिडिओ भरतमणि पाण्डेले शनिबार बिहान दुवै पक्षसँग छुट्टा छुट्टै छलफल गरेका थिए। उनीहरूले आफ्ना कार्यक्रम सम्पूर्ण तरिकाले गर्न र अदालती प्रक्रियामा भएको मुद्दालाई प्रभावित हुने खालको गतिविधि नगर्न आग्रह गरेको जानकारी प्राप्त भएको छ। कास्की प्रहरी प्रमुख श्यामबाबु अलिया सहित जिल्ला प्रमुख निकाय प्रमुख लगायत सम्मिलित बैठकमा दुवै पक्षले प्रशासनको आग्रह बमोजिम नै कार्यक्रम गर्ने बताएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता सामूहिक बलात्कार गरेको आरोपमा श्रीमान पक्राउ परेका छन्, दुई युवक फरार भएका हुन्। दर्शकबिन, मकवानपुरको मनहरी गाउँपालिकामा एउटा अनौठो र कल्पना पनि गर्न नसकिने अपराधको घटना बाहिर आएको छ। मकवानपुरको मनहरी गाउँपालिकामा एक 50 वर्षीय महिलामाथि सामूहिक बलात्कार भएको छ। पीडित महिलाले कार्तिक 1मा जिल्ला प्रहरी कार्यालय मकवानपुरमा दिएको उजुरीको आधारमा सामूहिक बलात्कारको आरोपमा उनको श्रीमान नै पक्राउ परेका छन्। 30 असोजमा मनहरी गाउँपालिका 5 स्थित आफ्नै घरमा महिलामाथि उनका श्रीमान र दुई किशोरले सामूहिक बलात्कार गरेको उजुरी परेको मकवानपुरका प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले जानकारी दिएका छन्। पीडित महिलाले 30 असोज रातको समयमा 60 वर्षीय श्रीमान र 19 वर्षीय र 20 वर्षका दुई युवकले आफूमाथि सामूहिक बलात्कार गरेको उजुरी दिएकी हुन्। प्रहरीले श्रीमानलाई 1 कार्तिकमा पक्राउ गरेर शुक्रबार मकवानपुर जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरेको छ। आरोपित दुई युवा भने फरार छन्। पीडित महिलाले दुई किशोर अन्दाजी 19 र 20 वर्षको हुन सक्ने बताए पनि पहिचान भइ नसकेको प्रहरीले जनाएको छ। महिलाले श्रीमानसहित दुईजना किशोरले बलात्कार गरेको तर किशोरहरूलाई आफूले नचिन्ने बताएको जानकारी दिँदै डीएसपी अर्यालले भने दोषी पहिचानका लागि सूक्ष्म अनुसन्धान गरिरहेका छौँ। पीडित महिलालाई हेटौडा स्थित महिला सेफ हाउसमा राखिएको छ। उनको स्वास्थ्य सामान्य रहेको प्रहरीले जनाएको छ। पीडित महिलाले 3 वर्ष अघि मात्रै दोस्रो बिहा गरेको पाइएको प्रहरीले भनाइराखेको छ। दर्शक पनि यसैबीच यता अब सहकारीको एक एक पैसाको हिसाब माग्ने विराज भक्त श्रेष्ठले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले कास्कीबाटै सहकारी पीडितहरूको आन्दोलन सुरु भएको घोषणा गरेका छन्। शनिबार पोखरामा आयोजित विरोध सभालाई प्रदर्शन सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका छन्। दुई तिहाईको सरकार आफूसँग डराएको प्रसङ्ग झिक्दै सांसद विराज भक्त श्रेष्ठले सहकारीको अपचलन भएको 1 खर्ब 75 अर्ब रुपियाँको पाई पाई हिसाब माग्ने उनले दावी गरेका छन्। अब 1 खर्ब 75 अर्ब रुपियाँको सहकारीको ऋण अपचलनको हिसाब हामीले पाई पाई माग्ने कि नमाग्ने, अब कास्कीबाटै सहकारी पीडितको आन्दोलन सुरु भयो भनेर हामी घोषणा गर्छौँ, एक एक पैसाको हिसाब लिन्छौँ अब हामी, सांसद श्रेष्ठले भने। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न देखिएको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री समेत रहेका छवि रवि लामिछानेका समर्थकहरूले विभिन्न नाराबाजीसहित पोखरा काठमाडौँ, वीरगञ्ज लगायतका देशका विभिन्न ठाउँमा प्रदर्शन गरिरहेका छन्। शुक्रबार नै स्थलमार्गबाट पोखरा पुर्याइएका लामिछानेलाई मेडिकल जाँच गरी जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखिएको हो। उनी विरुद्ध सङ्गठित अपराधको मुद्दा चलाउने प्रहरीको तयारी छ। प्रहरीका अनुसार शनिबार अदालत बन्द भएकाले उनलाई आइतबार म्याद थप गरेर अनुसन्धान अगाडि बढाउने तयारी छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले शुक्रबार रवि लामिछानेलाई पक्राउ गरेको थियो। विराज भक्त सुरेशले यस्तो चेतावनी दिएका हुन्। दर्शकबिन, यसैबीच यता पाहुना बनेर आएका गहना र पैसा लुटेर गएको खुलासा भएको छ। असोज 12 गते साँझ 6 बजे भएको थियो। बाँकेको कोहलपुर नगरपालिका 11 नयाँ बस पार्क स्थित न्यू रारा कर्णाली होटलमा बास बस्न भनेर एक अधवैसे महिला र अन्दाजी 60 वर्षका पुरुष आएका थिए। पाहुना आएपछि होटल सञ्चालक पार्वती उपाध्यायले उनीहरूलाई बास बस्ने कोठा देखाइदिएकी हुन्। होटलमा उनीहरू 2-3 दिन बस्ने भनेका थिए। बस्दै जाँदा होटल सञ्चालक पार्वतीसँग उनीहरूले निकै आत्मीयता देखाए। ती महिलाले पार्वतीलाई बोलाउँदा आमाको साइनो लगाएकी थिइन्। 2-3 दिन बसेकाले उनीहरूले देखाएको आत्मीयतालाई पार्वतीले पनि स्वीकार गरिन्। आमा भनेकाले उनीहरूसँग बस्ने गफगाफ गर्ने क्रममा बाक्लिन थालेको थियो। असोज 15 गते राति 11 बजे कुराकानीकै क्रममा ती दुई अतिथिले पार्वतीलाई मही र जुस खान दिए। त्यस रात पार्वतीसँगै उनकी दुई नातिनीहरू विद्या र विनिशा आचार्य पनि थिइन्। यसैबीच उनीहरूलाई पनि मही र जुस खान उनीहरूले दिएका थिए। मही हो भनेर उनीहरूले सहज रूपमा स्वीकार गरेर पिए। त्यसमा विष मिसाइएको छ भन्ने उनीहरूलाई थाहै भएन। विष मिश्रित जुस र मही खाइएपछि उनीहरू बिस्तारै लट्ठिँदै गएर अचेत भएका हुन्। भोलिपल्ट पार्वतीको आँखा खुल्यो, जिउ गाह्रो भएको थियो। दर्शक महानुभावहरू, जिउ गरुङ्गो भएको थियो। जसोतसो उठिन् र आफूलाई निहालिन्। उनले आफ्नो घाँटीमा तिलहरी देखिनिन्, कानमा रिङ भेटिनिन्। नातिनीहरूको अवस्था पनि उस्तै थियो। दुई नातिनीको कानको रिङ र नाकको नथिया गायब भएको थियो। पाहुना बनेर नजिकैका दुईजना पनि कोठामा थिएनन्। धर्मराउँदै काउन्टर गएर हेरिन्, त्यहाँ राखिएको 30,000 पैसा नगद पनि थिएन। त्यसपछि उनले आफू लुटिएको भेउ पाइन् र तत्काल प्रहरीमा खबर गरेकी थिइन्। त्यतिबेला पनि तीनजनालाई 2.5 तोला 9 आनाको सुनको गहना लुटिएको थियो। स्थानीयले पनि होटल सञ्चालक उनकी दुई नातिनीहरू अचेत भएको खबर इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख डीएसपी धर्म भण्डारी समक्ष पुर्याएका थिए। तत्काल होटलमा पुगेको प्रहरीले पार्वती सहित तिनैजनालाई उद्धार गरी अस्पताल पुर्याएको थियो। सामान्य उपचारपछि पार्वती बोल्न सक्ने भइन् र प्रहरीलाई घटनाबारे बेली विस्तार लगाएकी हुन्। तर पाहुना बनेर होटलमा आएकाहरू को थिए भन्ने भने पनि उनी अनभिज्ञ थिइन्। उनले ती दुईजनाको पहिचान खुल्ने कुनै पनि किसिमको कागज राखेकी थिइन्। पाहुना भनेर आएकाहरूको पहिचान खुल्ने कागजात नाम माग्दा उनीले सहज रूपमा त्यसको फाइदा उठाएको बाँके प्रहरी प्रमुख तुलबहादुर कार्कीले बताएका छन्। उनको होटेलमा साइन बोर्ड पनि थिएन, सीसीटीभी त अझै परेको कुरा होस्। आपराधिक लाभ उठाउन खोज्नेहरू त्यस्तै ठाउँको खोजीमा हुन्छन्। पार्वतीबाट लुटेराहरूको सुराक नभेटिएपछि प्रहरीले उनकी दुई नातिनीहरूसँग सोधपुछ गर्यो। होटल आसपास राखिएका सीसीटीभीबाट पनि फुटेज सङ्कलन गरी अनुसन्धान अगाडि बढ्यो। पार्वती र उनकी नातिनीहरूले बताएको हुलिया र होटलभन्दा टाढा रहेको सीसीटीभीको फुटेजलाई आधार मानेर प्रहरीले लुटेराको खोजी सुरु गर्यो। सँगै सामाजिक सञ्जालमा पनि खोजेको हो। सानो सन्जु 920 युजर आइडी रहेको टिकटकमा देखिएकी महिलाले हुलिया शङ्कास्पद भेटियो। उनको चिउँडोमा कालो कोठी देखिएको रहेको थियो। सोही युजर आइडीको सहारा लिएर प्रहरी लुटेरासम्म पुगेको जानकारी प्राप्त भएको छ। उनीहरू कास्की जिल्लाको साबिक धिताल गाउँ विकास समिति वडा नम्बर 9 घर भई हाल माछापुच्छ्रे गाउँपालिका 6 अष्टम गाउँपालिका 61 वर्षीय कालु परिवार र पोखरा महानगरपालिका 3 नदीपुरकी 32 वर्षीय सन्जु कोइराला भएको प्रहरीले पत्ता लगायो र दर्शक महानुभावहरू, बाँके प्रहरीले कास्कीको स्थानीय प्रहरीको सहयोगमा उनीहरूको पहिचान गरेको थियो र उनीहरूमाथि अनुसन्धान भइरहेको र पक्राउ गरेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यता भने प्रचण्डको सूचनामा राष्ट्रिय स्वतन्त्र पार्टीको हाई अलर्ट रहेको छ। रवि 34 दिन थुनामा हुन सक्ने बताइएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने शुक्रबार नै पक्राउ पर्न सक्ने भन्दै सूचना दिइसकेका थिए। शुक्रबार बिहान विपक्षी दलहरूको बैठक बोलाएका प्रचण्डले त्यही त्यहाँ आजै पक्राउ पर्न सक्ने जानकारी पनि दिएका थिए। शुक्रबार बिहान बानेश्वर स्थित लाहोसर हलमा प्रचण्डले डाकेको विपक्षी दलहरूको बैठकमा सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई पक्राउ गर्न सक्ने सूचना पाएको बताएका थिए। बिहिबारको सत्तारूढ दलको टीआरसी सम्बन्धित छलफल गर्ने बैठकमा प्रचण्डले रवि पक्राउ पर्न सक्ने सूचना पाएको बताएका थिए। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना कार्यकर्तालाई हाई अलर्टमा राखेको थियो। पक्राउ परेपछि रवि लामिछानेलाई प्रहरीले अब 34 दिन हिरासतमा राखेर अनुसन्धान गर्न सक्ने जनाएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगीमा पक्राउ परेपछि उनका सहकर्मी छविलाल जोशीलाई पनि अदालतले अनुसन्धानका लागि 20 दिन म्याद थप गरेसँगै 34 दिन थुनामा राख्ने संकेत मिलेको हो। असोज 17 गतेदेखि लागू हुने गरी जोशीलाई उक्त समय म्याद थप गरेको हो। यो सँगै रवि र छवि दुवै थुनामा रहने भएका छन्। गोर्खा मिडियामा पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन गरेको अभियोगमा दर्ता भएको पूरक जाहेरीका आधारमा अनुसन्धानका लागि प्रहरीले रवि लामिछानेले पक्राउ गरेको छ। पक्राउ परेका रवि लामिछानेलाई आइतबार मात्र कास्की जिल्ला अदालतमा पेश गरिनेछ। शनिबार बिदा भएकाले प्रहरीले आइतबार मात्र उनलाई कास्की जिल्ला अदालतमा पेश गर्नेछ। अदालतमा रविमाथि अनुसन्धानका लागि प्रहरीले समय माग गर्नेछ। जिल्ला सरकारी वकिल कार्यालय कास्की सहितको टोलीले उनीमाथि अनुसन्धान सुरु गर्नेछ। दर्शकबिन, यसैबीच यता रवि लामिछाने पक्राउ विरुद्धको प्रदर्शनमा माओवादी र समाजवादी सहभागी भएको हो। पार्टी सभापति रवि लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले शनिबार काठमाडौँ र पोखरामा प्रदर्शन गरेको छ। पोखराको सिप्ले ढुङ्गामा बिहान 11 बजे र काठमाडौँको माइतीघर मण्डलामा दिउँसो 1 बजे प्रदर्शन गर्ने कार्यक्रम रहेको थियो। रासोपाले आफ्ना सभापति विरुद्ध राजनीतिक प्रतिशोध साधिएको भन्दै सरकार विरोधी प्रदर्शनमा ऐक्यबद्धताका सबैलाई अपिल समेत गरेको छ। रवि पक्राउ पर्नु अघि बसेको विपक्षी दलहरूको बैठकले सरकारले प्रतिशोध साधे त्यस विरुद्ध बोल्ने धारणा बनाएको थियो। रवि पक्राउ परिसकेपछि भने विपक्षी दलहरूले के गर्लान्? के प्रदर्शनमै माओवादी र नेकपा एकीकृत समाजवादी पार्टी लगायतका दल सहभागी होला? दुई पार्टीले शनिबार आयोजना गरेको प्रदर्शन विशुद्ध राजसभाको भएकाले त्यहाँ आफूहरूको सहभागिता नहुने बताएका छन्। त्यो त उहाँहरूको कार्यक्रम होला, त्यस्तो संयुक्त कार्यक्रम छैन। नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले भने यो कानुनी प्रक्रियामा गएको हुनाले अदालतले यो सबै कुरालाई निरूपण गर्ला। प्रदर्शनमा सहभागीहरूलाई लिएर नेकपा एकीकृत समाजवादी पार्टीको पनि त्यस्तै धारणा छ। वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले भने त्यो विशुद्ध उहाँहरूको पार्टीको मामिला हो, प्रदर्शनमा हाम्रो सहभागी नहुने बताएका हुन्। यद्यपि सरकारले रविमाथि पूर्वाग्रह राखेर सरकारले पक्राउ गरेको भन्ने बुझाइ भने दुवै पार्टीको छ। सरकार राजनीतिक दाउपेचतिर लागेको जस्तो देखिन्छ। माओवादी केन्द्रका उपमहासचिव समेत रहेका वर्षमान पुनअनन्त भन्छन्, तर यो कानुनी प्रक्रियामा गएका कारणले अदालतले यो विषयमा उचित निर्णय दिन्छ भन्ने हाम्रो विश्वास रहेको बताएका छन्। पाण्डेले भने सरकारले त्यस्तै मुद्दा लागेका सत्तारूढ दलका नेताहरूलाई बचाइराखेको आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता विपद सङ्कटग्रस्त स्थानीय तहलाई 1 करोडसम्म रकम निकासा गर्ने सरकारले निर्णय गरेको छ। यसैबीच टीआरसी सम्बन्धी आयोगको पदाधिकारी सिफारिसका लागि पूर्व प्रधान न्यायाधीश मिश्रको नेतृत्वमा सिफारिस समिति गठन भएको छ। सरकारले विपद सङ्कटग्रस्त क्षेत्र घोषित 71 स्थानीय तहमा राहत पुनर्स्थापना र पुनर्निर्माणका लागि 43 करोड रुपियाँ पठाउने निर्णय गरेको छ। शुक्रबार बेलुका बसेको मन्त्रिपरिषदको बैठकले विपद सङ्कटग्रस्त स्थानीय तहलाई तत्काल 50 लाखदेखि 1 करोड रुपियाँसम्म अनुदान पठाउन रकम निकासाको निर्णय गरेको हो। यस्तै बैठकले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा पदाधिकारी नियुक्त गर्नका लागि पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्राको नेतृत्वमा सिफारिस समिति गठन गरिएको छ। सिफारिस समितिको सदस्यमा राष्ट्रिय मानव अधिकार आयोगको सदस्य वा आयोगले तोकेको सदस्य एकजना, सर्वोच्च अदालतका पूर्व न्यायाधीश जगदीश शर्मा पौडेल, डाक्टर अर्जुन कुमार कार्की, स्टेला तामाङ र वरिष्ठ अधिवक्ताहरू खम्बबहादुर खाती सदस्य रहेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्काल सिफारिस कमिटीलाई पूर्णता दिएर आयोग गठन गर्ने सहमति भएको थियो। पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्न पूर्व प्रधान न्यायाधीश मिश्र नेतृत्वको समितिलाई वर्तमान सरकारले निरन्तरता दिने निर्णय गरेको छ। दर्शकबिन, यसैबीच यता प्रचण्डलाई जनार्दन शर्माले सुझाव दिँदै माओवादी आन्दोलनलाई एकबद्ध गर्न ठूलो छाती गर्नुपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका उप महासचिव जनार्दन शर्माले माओवादी आन्दोलनलाई एकबद्ध गर्न वामपन्थी एकताका लागि ठूलो छाती बनाउन पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव दिएका छन्। शनिबार चितवनमा आयोजित बेपत्ता योद्धा दण्डपणि नेउपानेको स्मृतिमा आयोजित सभालाई सम्बोधन गर्दै उनले मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराई लगायत धर्मेन्द्र बास्तोलालाई समेत पार्टीमा
गर्नुपर्ने बताएका छन्। अब हामी माओवादी आन्दोलन र वास्तविक कम्युनिस्ट आन्दोलनलाई एकबद्ध गर्नका लागि हामीले नयाँ ढङ्गबाट सोच्न जरुरी छ, नयाँ ढङ्गले अगाडि बढ्न जरुरी छ, जसका लागि केही सैद्धान्तिक, केही व्यावहारिक र केही असन्तुष्टिका कारणले तितरबितर भएको माओवादी आन्दोलनलाई फेरि एकबद्ध गर्नका लागि हामीले ठूलो साथी गर्नुपर्दछ। हामीले त्याग गर्नु सक्नुपर्दछ, सबैलाई समेट्न सक्नुपर्दछ। किरणजी, बाबुरामजी र विप्लवजी लगायत गोपाल किरती भक्तजीहरू, धर्मेन्द्र बास्तोला लगायत दर्जनमा विभक्ति माओवादीलाई सङ्गठित गरौँ, सँगै अरू वामपन्थीलाई पनि एकबद्ध गरेर अगाडि बढाउँ उनले बताएका छन्। अहिले वर्तमान सत्ता गठबन्धनले सङ्घीयता र समावेशितालाई नजरअन्दाज गरिरहेको उनले बताउँदै यस्ता तमाम खेलहरूलाई परास्त गर्दै समाजवादी दिशामा लाग्न वामपन्थी एकता आवश्यक रहेको उनले बताएका छन्। राजनीतिलाई बलिदान बदलाको भावना नहेर्न पनि उनले वर्तमान सरकारलाई सुझाव दिएका छन्। दर्शकबिन, यसैबीच यता बिचौलियाहरूको एकतामा काङ्ग्रेस एमाले सहितको सरकार बनेको प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिचौलियाहरूको एकतामा काङ्ग्रेस एमाले सहितको गठबन्धन सरकार बनेको टिप्पणी गरेका छन्। शनिबार चितवनमा आयोजित बेपत्ता योद्धा दण्डपाणि न्यौपानेको स्मृति आयोजित सभालाई सम्बोधन गर्दै उनले वर्तमान सरकारमा बिचौलिया र पुँजीपतिहरू रहेको बताएका छन्। यसैबीच बिचौलियाहरूले आफ्नो एकता देखाए अहिलेको यो नयाँ सरकार गठन कसको घरमा बसेर भयो र कसले त्यसमा योगदान गर्यो भन्ने हेर्नुभयो भने त्यहाँ बिचौलिया, दलाल, पुँजीपतिहरू नै देखिन्छन् उनले भने। साथै माओवादी आन्दोलनलाई एकबद्ध गरेर मात्रै जनतामा समाजवादको आशाका भ्रूणहरू रोप्न सकिने उनले बताएका।